नमस्ते, हार्दिक स्वागत तथा अभिवादन। ज्ञानेन्द्र मगर, जिल्ला फुटबल संघका अध्यक्ष रञ्जन कार्की। पहिलो राम्रो अवसर सशस्त्र प्रहरी बलको लागि। गोल! सशस्त्र प्रहरी बलले यहाँ 11 मिनटमा हरि कार्कीले गोल गर्न सफल। भेरी अनएक्सपेक्टेड गोल। डिबक्स बाहिरबाट त्यो एङ्गलिङ सट, पर्फेक्ट एङ्गल लियो। गरिरहेका छौँ। रेजिन धिमालको पास नवीन श्रेष्ठलाई सिधा प्रहार त गर्न चाहेका थिए तर नाइस फ्री किक। गोलरक्षक अमृत चौधरीको पञ्चिन। रेजिन धिमालको त्यो सटलाई गोलरक्षक अमृत चौधरीले जोगाउन सफल। यो कर्नर किक निकै राम्रो स्थानमा फ्री किक प्राप्त गरेको छ मोरङले। के बराबरी गोल गर्न सक्छ दीपक राई? ओ खेलाडी आफै पनि यस बारेमा जानकार हुनुपर्छ। चिप्लो फिल्डमा यो राम्रो अवसर छ रेजिनको लागि। लेफ्ट सट, निकै राम्रो पासिङ गेम यहाँ। नवीनको पास श्याम नेपाली, तर उनको पासलाई रेजिनले रोक्न सफल। विकासको यो क्रस, तर गोलरक्षक अमृत चौधरीको उत्कृष्ट बचाउ। लभली पास सशस्त्र प्रहरी बलको लागि, ओहो! र गोल। त्यहाँ नवीन श्याम नेपालीको प्रहार र गोल लाइनबाट प्रवीण स्याङतानले गोल गर्न सफल। सशस्त्र प्रहरी बल 2-0 गोलले अगाडि र यसको क्रेडिट श्याम नेपालीलाई दिनुपर्छ। टिमको यो फ्री किक प्रयास त राम्रो थियो र आजको म्यान अफ the म्याचले 7000 रुपैयाँ प्राप्त गर्नेछ। र खेल सकिएको छ। सशस्त्र प्रहरी बलले मोरङलाई 2-0 गोलले हराउँदै फाइनलमा प्रवेश गरेको छ। हार्दिक बधाई छ सशस्त्र प्रहरी बललाई।
ज्यूलाई पनि संयुक्त नगद रु 7,000 वितरण गरिदिन हुनका लागि म आयोजक कमिटी हार्दिक अनुरोध गर्दछु।